येशूलाई दिउँला। सारङ्गी भेटौँला, आज येशूलाई भेटौँला, उपस्थितिमा उनको खुसीले नाचौँला। मादल बजाउँदै हो मनमा उहाँलाई सजाउँदै, वचन अमृत सुनि हृदयमा राखौँला। प्रशंसा हाम्रो प्रशंसा येशूलाई नै दिउँला। खैँजडी बाँसुरी बजाउँदै दिउँला। सारङ्गी खैँजडी बाँसुरी बजाउँदै दिउँला। बतास सिरिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै। खोला सललल बग्छ तराईतिर उनको करुणा झै। बतास सिरिरिरी बग्दै मनलाई उडाउँछ येशूतिर नै। खोला सललल बग्छ तराईतिर उनको करुणा झै। प्रशंसा महिमा नेपाली भाषैमा येशूलाई दिउँला। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
कोही क्यानाडामा, अनि कसै नेपालमा, कोही भुटानमा, सिक्किममा, न्यू दिल्ली, यसरी नै धेरै ठाउँहरूमा प्रभुका दासहरू जसलाई मैले मान्नै पर्छ, आदर गर्नै पर्छ र विशेष गरेर यस समयमा सबैलाई स्वागत जनाउँदै जय मसीह। म खुसी छु, विशेष आज यो अभिभारा पाएको छु र यो मौका दिनुभएको लागि धन्यवाद पास्टर बुवाहरूलाई। अनि यसरी नै हाम्रो भाइ साइमन, हामी कहिले पनि चिनजान भएका थिएनौँ, देखादेख भएका थिएनौँ। हामी कतिजनाहरू अपरिचित, कुनै समयमा अपरिचित थियौँ होला, तर प्रभुको रगतले, प्रेमले हामीलाई एउटै बनाउनु भएको छ। हामी चिन्दैन थियौँ होला, कहिले पनि देखेका थिएन होला, तर उहाँको प्रेम यति धेरै महान छ, यति धेरै, यति धेरै राम्रो, यति धेरै महिमित, जुन प्रेमले आज हामीलाई एउटै बनाउनु भएको छ। हामी एक समयमा थिएन होला, हाम्रो आफ्नो, हामी कुनै पनि सम्बन्धित थिएन होला, तर उहाँको प्रेमले हामीलाई अँगाल्नु भएको छ। र विशेष म आदर गर्न चाहन्छु प्रभुको दासहरूलाई र विशेष गरेर यस समय हामी प्रभुको वचनबाट हामी केही सिक्न जानेछौँ। विशेष प्रभुको वचन हामीलाई थाहा छ, कोरिन्थीको किताब जब हामी पढ्दै गर्छौँ, कतिवटा कुराहरू गोलमाल भएका कुराहरू हामी देखा पर्छौँ, कतिवटा कुराहरू नमिलेका कुराहरू देख्छौँ होला, मण्डलीहरूमा समस्याका कुराहरू हामी देख्दै गर्छौँ होला। अनि यो कुराहरू पढ्दै गर्दा हामीले बुझ्नुपर्छ, हामी इसाईहरूमा यस्तो हुँदैन। कतिचोटि सानो सानो कुरामा हाम्रो इसाईहरू अड्किरहेको हुन्छ, होइन? कतिवटा मण्डलीहरू सानो सानो कुराहरूमा, कुनै समयमा यस्तो भएको थियो कि हामी त नेपालमा हुँदा यो दिन हामी सङ्गति गर्थ्यौँ, किन परिवर्तन भयो, यो देशमा आएर चाहिँ यही दिन सेवा गर्नुपर्छ भन्ने कोही मानिसहरू एउटा अडिगमा बस्छन्, होइन? जस्तो हामी हेर्छौँ भने विश्वमा यस्तो ठाउँहरू जस्तो देश नेपाल अनि अरू ठाउँहरू, इजरायल अनि अरू एक दुईवटा देशहरूमा जहाँनिर सन्डे फेलोसिप हुँदैन, जहाँनिर चाहिँ स्याटरडे फेलोसिप हुन्छ उहाँहरू आइतबार, हरेक संसारभरिका देशहरूले यो चाहिँ छुट्टीको दिन हो, यो चाहिँ एउटा के भन्नु सन्डे आराधना गर्न हामी जानुपर्छ, भवनमा भेला हुनुपर्छ भनेर सोच्दछन् भने कतिवटा देशहरूमा यस्तो देशहरू जस्तै हामी आएको देश नेपालमा पनि शनिबार उहाँहरू उपस्थित हुनुहुन्छ प्रभुको आराधना गर्नको लागि। अनि कतिजनाहरूले यस्ता सानो सानो कुराहरूलाई विषय उठाएर के भन्नु तर्क वितर्क गर्ने काम गरेर मण्डलीमा समस्या ल्याउने कुराहरू भइरहेको हुन्छ नबुझेको कारणले। हामी कतिचोटि यस्ता सानो सानो कुराहरूमा, अस्ति हाम्रो जोसुवा दाईले भन्दै हुनुहुन्थ्यो, हामी कतिचोटि सानो सानो कुराहरूमा अल्झिरहेका हुन्छौँ। प्रभुको कामलाई चाहिँ अघि बढाउनुको साटो हामी सानो सानो कुराहरूमा अल्झी पठाउँछौँ। सानो सानो कुराहरू, आज हामी त्यो कुराहरू हेर्नेछौँ जो कुराले कोरिन्थीको मण्डलीहरूलाई अल्झाइरहेको छ, जो कुराले कोरिन्थीको मण्डलीहरूलाई तानिरहेको छ। उनीहरूलाई सानो सानो कुराहरूले उनीहरूको के भन्नु, जुन लक्ष्यमा पुग्नुपर्ने हो त्यो कुराहरूलाई उनीहरूले भेट्नै सकेको छैन। आजको नेपाली इसाई मण्डलीहरूमा पनि यो कुराहरू हुनसक्छ, तपाईँ हाम्रो मण्डलीमा पनि यो कुराहरू हुनसक्छ। हामीमा छैन, तर यो कुराहरू हामीले जब देखा पर्छ अगाडि, हाम्रो अगाडि, यो कुरालाई चाहिँ हामीले के गर्नुपर्छ भने यो चाहिँ हामीलाई अल्झाउने कुराहरू हो। यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। यो कुरा चाहिँ हाम्रो बाटोमा आउँछ भने यो चाहिँ एउटा के भन्नु, यो चाहिँ एउटा हामीलाई अल्झाउने कुराहरू हो भनेर हामीले पन्छाएर अगाडि बढ्नु पर्दछ। र विशेष आज हामी यही कुराहरूमा बसेर हेर्छौँ, हाम्रो मण्डलीहरू कतिचोटि यस्तो कुराहरूमा पुगिरहेको हुन्छ कि सानो सानो कुरालाई हामी सिद्धान्त बनाउँछौँ, सानो सानो कुराहरूलाई हामी स्वर्ग जाने बाटो जस्तो सोची पठाउँछौँ। जस्तो अहिले हामी हेर्छौँ कतिजनाहरू त्यहाँनिर ल्याएको तर्कहरू, पावलले देखेका समस्याहरू जो चाहिँ कुनै पनि फलदायक छैनन्, कुनै पनि त्यसले के भन्नु आफूलाई स्वर्गीय लाने कुराहरूसँग सम्बन्धित गर्दैन, तर मण्डलीमा एउटा सुचारू रूपले चलाउनका लागि सजिलो हुन्छ है यसो गऱ्यो भने भन्न खोजेका कुराहरूलाई लिएर आजको नेपाली इसाई मण्डलीहरूमा तर्क र वितर्क गर्ने काम गर्दछन्। अनि यो कुरालाई लिएर चाहिँ मण्डली विभाजन, मण्डलीमा समस्या, मण्डली हरेक कुराहरूबाट दौडिरहेको हुन्छ, गुज्रिरहेको हुन्छ। र विशेष आज हामी यही कुरामा लिएर मलाई लाग्छ आजको वचनले सबैजना आशिषित हुनुहुन्छ। र विशेष गरेर हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। स्वर्गमा विराजमान हुने परमेश्वर बुवा, तपाईँको उपस्थिति हामी माग्दछौँ। आज बेलुका समयमा तपाईँको उपस्थितिले हामीलाई बाँध्न होस्, तपाईँको रगतको छुवाई हामीलाई दिनुहोस्, तपाईँको अभिषेक आज बेलुका हामीलाई दिनुहोस्। हामी जो कुराहरू सुन्छौँ हाम्रो हृदय, कान, मस्तिष्कलाई तपाईँले हामीलाई अभिषेक गर्नुहोस्, ताकि आजको वचनले हामी सबैजना आशिषित हुन सकौँ, हामी एउटा बनिन सकौँ। हामी कतिवटा कुराहरू कमजोरी होला, तपाईँले मलाई पनि तपाईँले बनाउनुहोस्, किनकि तपाईँले भन्नुभएको छ आज जब तिमीहरू हो तपाईँको वचनले लेखिएको जसरी येशू तपाईँको शिक्षालाई जब पहिलो बसेर चेलाहरूले जब सुन्दै थिए, आज त्यो पहिलो बसेर सुनेका चेलाहरूले संसारलाई उलट पुलट पारेको थियो। जब हामी पनि तपाईँको शिक्षालाई पहिलो, तपाईँको मुखबाट निक्लिँदै गरेको आवाजहरूलाई हामी पहिलो तपाईँकै छेउमा बसेर जब हामी सुन्छौँ, तब चेलाहरू जस्तो हो संसारलाई परिवर्तन गर्न सक्ने हामी बनिन्दछौँ। तपाईँको उपस्थिति हामीलाई दिनुहोस् पिता, धन्यवाद दिँदछु। तपाईँको वचनलाई सही बुझ्न सकौँ, अर्थ सही लगाउन सकौँ। आज हाम्रो दिमाग र समझले होइन, तर तपाईँको बुद्धि र ज्ञान हामीलाई दिनुहोस् भन्दै बिन्ती माग्छु प्रभु येशूको नाममा, आमेन। हुन्छ, यहाँनिर विशेष गरेर हामीले अगमवाणी र भाषाका वरदानहरू यहाँनिर छोडिएको थियो। र त्यहाँनिर सबैभन्दा ठुलो कुराहरू संसारमा रहने कुराहरू चाहिँ यही कुरा थियो कि प्रेम। अनि 14 अध्यायको सुरुमा त्यही प्रेम भन्ने शब्दलाई लिएर उनले भन्दछन्, प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ भनेर त्यहाँनिर लेखिएको छ। र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमवाणी बोल्नका निम्ति। यहाँनिर जब हामी हेर्छौँ प्रेम तिमीहरूको लक्ष्य बनाओ भन्ने त्यहाँनिर सुरुमा लेखिएको छ। जब हामी मर्कुस 12 अध्यायमा हामी त्यहाँनिर जान्छौँ, त्यहाँनिर येशूले के भन्नुभएको छ भने, त्यहाँनिर के लेखिएको छ भने विशेष गरेर तिमीहरूले आफ्नो परमेश्वरलाई सारा हृदय, सारा समशक्तिले अनि सारा शक्तिले प्रेम गर लेखिएको छ। अनि दोस्रो आज्ञा यही हो कि तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर भनेर त्यहाँनिर लेखिएको छ। विशेष गरेर उहाँको शिक्षा यही छ कि एक अर्कालाई प्रेम गर। अनि पावलले पनि त्यही भन्दछन्, सबै कुराहरू भन्दा चाहिँ तिमीहरूले बरु प्रेमको धारणा गर। 13 अध्यायमा हामीले हेर्दै थियौँ कि संसारै के भन्नु सबै कुराहरू गरे पनि हामीसँग प्रेम छैन भने हामीसँग केही पनि हामी गर्न सक्दैनौँ। यदि आफ्नो जिउलाई नै हामीले जलाइदियौँ भने पनि केही पनि लाभ हुँदैन। सबै कुराहरू हामीले दिइहाल्यौँ अरे, तर हामीमा प्रेम छैन भने एउटा हामी फोस्रो, कुनै पनि काम नलाग्ने कुराहरू जस्ता हामी हुँदछौँ। त्यही भएर पावलले 14 अध्यायको सुरुमै भन्दछन् कि प्रेम चाहिँ तिमीहरूको लक्ष्य राख, तिमीले केही पनि गर्नु पर्दैन, किनकि येशूको सारा शिक्षा नै प्रेम थियो। उहाँले भन्नुभएको थियो कि आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। यही हो सबैभन्दा महान आज्ञा, परमेश्वरलाई प्रेम गर। अनि दोस्रो पनि त्यस्तै छ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। जसले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्दछ, त्यति भए उहाँले अरू धेरै ठुलो भारी बोकाउनु भएको छैन। हामीले प्रेमको ऋणी हुनु भनेर उहाँले भन्नुभएको छ। र विशेष गरी यहाँनिर अर्को पदमा लेखिएको छ, त्यही पदको अन्तिम भागमा लेखिएको छ, आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमवाणी बोल्नका निम्ति। हामी कतिचोटि यो कुराहरूको अभिलाषा हामीले राख्नु पर्दछ, जस्तो अगमवाणी बोल्नेको निम्ति, जस्तो अगमवाणीले के के गर्छ भनेर हामी अहिले हेर्नेछौँ। त्यहाँनिर जब हामी हेर्दै गर्दाखेरि यो कुराहरू हामी जतिजनाहरू अहिले सुनिरहेका छौँ, हामीले विशेष परमेश्वरसँग हामीले यो कुराहरू प्रार्थनामा माग्नुपर्छ। हामीले उत्कट अभिलाषा अथवा त्यो कुराहरू परमेश्वरसँग एकदम जिज्ञासा राखेर प्रभुसँग मागेको मागे हामी गर्छौँ भने परमप्रभुले दिनुहुन्छ। 2 पदमा यसरी लेखेको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै उसले बोल्दछ। तर अगमवाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सन्तावनाको निम्ति ऊ बोल्दछ। यहाँनिर लेखिएको छ कि अन्य भाषा बोल्नेले, यो दिनहरूमा मैले अघि फर्स्टमा पनि तपाईँहरूसँग भनिरहेको थिएँ, मानिसहरूले तर्क वितर्कहरू ल्याउँछन्, अन्य भाषा भनेको यस्तो हो उस्तो हो भनेर अर्थ लगाउँछन्, यो कुरो यस्तो हो उस्तो हो भनेर ल्याउँदछन्, अगमवाणी यो हो यो होइन भनेर मानिसहरूले छुट्याउने काम गर्दछन्। तर हामी विश्वासीहरूलाई कोरिन्थी, जब हामी कोरिन्थीको किताब पढ्दै गर्दा पावलले हामीलाई स्पष्टसँग सिकाएका छन् कि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग ऊ बोलिरहेको हुन्छ, त्यसैले कसैले त्यो कुराहरू बुझ्न सक्दैन। अगमवाणी बोलेको कुराहरू त मान्छेले बुझ्न सक्छ, अगमवाणीले मण्डलीको सुधार ल्याउँछ, अनि यो कुराहरू मण्डलीमा हुनुपर्दछ। त्यहाँका मण्डलीहरू चाहिँ कतिचोटि आफ्नो आफ्नो अर्थहरू लगाउँदथे त्यो कोरिन्थीका मण्डलीहरूले, ओ अन्य भाषा भनेको यस्तो है, कतिजनाले बेठिक तरिकाले बुझेको थियो, अन्य भाषा भनेको मैले बोल्दै गरेको चाहिँ ठिक हो, मैले गर्दै गरेको चाहिँ सही हो भनेर उनीहरूले कतिचोटि कुराहरू लेखिएका, उनीहरूले त्यसरी तर्क गरेका कुराहरू चाल पाउँछन्। तर यो कुराहरू जब हामी पढ्दै गर्छौँ, अन्य भाषा जब बोल्छ ऊ चाहिँ परमेश्वरसँग उसले बोलिरहेको हुन्छ, ऊ चाहिँ सिधै परमेश्वरसँग उसले बोल्दै गरेको हुन्छ, उसले बोलेका शब्दहरूले चाहिँ परमेश्वरको महिमा नै गरिरहेको हुन्छ। अनि अगमवाणी बोल्नेले चाहिँ मानिसहरूसँग बोल्दछ, उसले के गर्दछ भने आत्मिक वृद्धि, उत्साह, सन्तावनाको निम्ति ऊ बोल्दछ। अगमवाणीहरू जब आउँदछ, अगमवाणीले चाहिँ के गर्दछ भन्दाखेरि कसैको आत्मिक वृद्धि गर्दछ, कसैलाई उत्साह दिँदछ, अनि कसैलाई सन्तावनाको निम्ति ऊ बोल्दछ। र यो चाहिँ अगमवाणी हो, त्यसले चाहिँ मानिसहरूको सुधार गर्दछ। 4 पदले भन्दछ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमवाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। हामीले यो स्पष्ट भइसकेका छौँ। विशेष अन्य भाषा जब हामी बोल्छौँ, जति धेरै हामी अन्य भाषा बोल्छौँ, त्यसले आफैले आफूलाई सुधार गरिरहेको हुन्छ, आफ्नै आत्मिक वृद्धि गरिरहेको हुन्छ भने जब अगमवाणीका कुराहरू जब हामी गर्छौँ भने त्यसले मण्डलीलाई, एउटा अन्य जाति भाइलाई, विश्वासीलाई मात्र होइन, अविश्वासीलाई पनि त्यसले काम गर्दछ, त्यसको जीवन परिवर्तन हुँदछ भनेर अहिले हामी पढ्दै लानेछौँ।
5 पदले यसरी भन्दछ, 5 पदले यसरी भन्दछ, तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा बढी तिमीहरू अगमवाणी बोल भन्ने म चाहन्छु, बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिने दिएन भने अन्य भाषा बोल्ने भन्दा अगमवाणी बोल्ने श्रेष्ठ हो। यहाँनिर 5 पदमा जब हामी आउँछौँ, त्यहाँनिर अन्य भाषा, तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु। यहाँ पावलले, म भनेको पावल हो, पावलले यहाँनिर भन्दछन् कोरिन्थीको मण्डलीलाई, र हामीसँग उहाँ सिधै बोल्दै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई चाहन्छु कि तिमीहरूले चाहिँ अन्य भाषा बोल भन्ने म चाहन्दछु, तर त्योभन्दा अझै धेरै चाहिँ तिमीहरूले अगमवाणीको वरदान तिमीहरूले त्यसको इच्छा राख, बोलेको म चाहन्छु भनेर पावलले यहाँनिर भन्दछन्। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषा बोल्नुभन्दा अगमवाणी बोल्नु श्रेष्ठ छ। यो अहिले हामी तल स्पष्टि पाउनेछौँ किन त्यसो भनेको, किन अन्य भाषा, यहाँनिर अन्य भाषा भन्दा अगमवाणी श्रेष्ठ छ भनेर भन्नु खोजेको होइन। तर यदि त्यहाँनिर अन्य भाषा बोल्न र त्यसको अर्थ खोलिदिन भएन भने चाहिँ अन्य भाषा भन्दा अगमवाणी श्रेष्ठ छ। यदि अन्य भाषा सँगसँगै त्यहाँनिर अर्थ खुलाइन्छ भने उनीहरू एक समान हुन् भनेर पनि हामी बुझ्न सक्छौँ। यदि त्यहाँनिर चाहिँ अर्थ खोलिदिने भयो भने, यदि अर्थ खोलिदिने भएन भने चाहिँ अगमवाणी चाहिँ श्रेष्ठ हो भनेर लेखिएको छ। तर दुई भन्दा एक श्रेष्ठ चाहिँ होइन। यहाँनिर अर्थ खोलिदिएन भने भनेर लेखिएको छ। अर्थ खोलिदियो भने चाहिँ उनीहरू बराबरी हुन्। मैले गलत अर्थ लगायो भने माफ गरिदिनु होला, सुधारिदिनु होला तपाईँहरूले। र यहाँनिर भने बमोजिम मैले बुझे अनुसार तपाईँहरूलाई एक्सप्लेन गर्दैछु। र विशेष गरेर यो दिनहरूमा पनि मण्डली यही अवस्थामा गुज्रिरहेको छ। कसैले भन्छ अन्य भाषा बोल्नु सबैभन्दा महान हो, अन्य भाषा म धेरै बोल्दछु, अन्य भाषा चाहिँ सबैभन्दा म धेरै प्रार्थना गर्दछु। अनि मानिसहरूले पनि आत्मिक जोखाइ पनि त्यसरी नै गर्दछन्, कसले धेरै अन्य भाषा बोल्दछन्, उही धेरै आत्मिक देखिने कुराहरू मानिसहरूले जोख्ने कुराहरू गर्दछन्। तर हामीले कसरी जोख्छौँ त्यसमा मानिसको हेराइमा फरक पर्ला, तर परमप्रभु र हाम्रो घनिष्ठता कति छ भनेर हामी आफैले आफैलाई चाल पाउन सक्छौँ। यहाँनिर लेखेको छ अगमवाणी बोल्न पनि उत्तिकै इम्पोर्टेन्ट छ, अन्य भाषा पनि उत्तिकै महत्त्वपूर्ण छ र यिनीहरू एकभन्दा अर्को श्रेष्ठ त्यतिखेर हुन्छन् जब त्यसको अर्थ खुलाइदिने हुँदैन, त्यो श्रेष्ठ हो भने 6 पदमा हामी जानेछौँ। भाइ हो, यदि म तिमीहरू कहाँ अन्य भाषा बोल्दै आएँ तर तिमीहरू कहाँ कुनै प्रकाश अथवा ज्ञान वा अगमवाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा? यहाँनिर पावलले भन्दछन्, यदि मैले अन्य भाषा बोल्दै आएँ तर ममा कुनै प्रकाश, ज्ञान वा अगमवाणी वा शिक्षा ल्याइन भने मबाट तिमीहरूलाई के फाइदा हुन्छ र? मैले यो कुराहरू गरिनँ भने के फाइदा हुन्छ र भनेर यहाँनिर पावलले भन्दछन्। र विशेष यहाँनिर लेखिएको छ कि अन्य भाषा त मैले बोलेँ अरे, तर मसँग प्रकाश वा ज्ञान वा तिमीहरूलाई शिक्षा ल्याइन भने के फाइदा छ र? कतिजनाहरू हामी अन्य भाषा मात्र बोल्छौँ तर प्रभुको शिक्षाहरूमा हामी कमी छौँ भने यहाँबाट पनि हामी सिक्न सक्छौँ। हामीलाई उत्तिकै महत्त्वपूर्ण छ अन्य भाषा सँगसँगै प्रभुको शिक्षा, ज्ञान, अगमवाणीका कुराहरू खोज्न उत्तिकै महत्त्वपूर्ण हामी मान्नु पर्दछ। अन्य भाषा मात्र हामी होइन, तर हामीले त्यो सँगसँगै प्रभुको शिक्षा, प्रकाश, प्रकाश भनेको हामी बुझ्न सक्छौँ, प्रभुको ज्ञानहरू, प्रभुको वचनहरूका कुराहरू हामी बुझ्न सक्छौँ। यहाँनिर जस्तो 7 पदमा लेखिएको छ, बाँसुरी वा वीणा जस्तो निर्जीव बाजाबाट स्पष्ट ध्वनि निस्केन भने कसले जान्न सक्छ के बजिरहेको छ? यहाँनिर हामी बुझ्न सक्छौँ कि एउटा एउटा निर्जीव, यहाँनिर लेखेको छ, एउटा जब बाँसुरी वा वीणा जस्ता निर्जीव बाजा स्पष्ट ध्वनि निस्किन्छ भने कसले भन्न सक्छ के बजिरहेको छ? जस्तो मैले टिप्पणीमा हेरिरहेको, पढिरहेको थिएँ, कुनै पनि तुरही बज्छ भने सङ्केत हुन्छ, यो यसरी बज्दाखेरि तिमीहरू उठ्नुपर्छ, यतिखेर तिमीहरूले खाना खानुपर्छ, यतिखेर सुत्नुपर्छ भनेर तुरहीको आफ्नो आफ्नो ध्वनि हुन्छ। जब त्यो कुराहरू निक्लिन्छ अनि त्यहाँनिर रहेको मानिसहरूले, त्यहाँनिर भएको सैनिकहरूले, त्यहाँनिर भएको मानिसहरूले बुझ्न सक्छन्, ओ ए यो समय भएछ भनेर। त्यसरी नै यदि तुरहीले स्पष्ट ध्वनि दिएन भने युद्धको निम्ति को तयार हुने? तिमीहरूसँग पनि त्यस्तै हुनेछ। यदि बुझ्नै नसकिने शब्द तिमीहरूले आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेका छौ, कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहेका जस्तो हुनेछौ। संसारमा सायद धेरै किसिमका भाषाहरू छन्, तर कुनै पनि अर्थहीन छैनन्। यदि बोल्नेको भाषा अर्थ मैले बुझिनँ भने त बोल्नेको निम्ति म विदेशी हुनेछु र त्यो बोल्ने चाहिँ मेरो निम्ति विदेशी हुनेछ। यसरी नै तिमीहरू पनि पवित्र आत्माका वरदानहरूको निम्ति उत्सुक भएका हुनाले मण्डलीका निर्माणको काममा श्रेष्ठ हासिल गर्ने प्रयत्न गर। आमेन। यहाँनिर लेखिएको छ कि सबै कुराहरू स्पष्ट हुनुपर्छ, तुरहीको ध्वनि स्पष्ट हुनुपर्दछ। त्यसरी नै अन्य भाषा जब हामी बोल्छौँ, मानिसहरूले नबुझ्न सक्छ होला। यहाँनिर लेखिएको छ कि यहाँनिर लेखिएको छ, एउटा जब हामी अन्य भाषा बोल्दछौँ मानिसहरूले त्यो कुराहरू बुझ्न सक्दैन होला, त्यो कुराहरू मानिसहरूले जान्न सक्दैन होला। बुझ्न नसकिने शब्द आफ्नो जिब्रोले बोल्दछौ भने तिमीले के भनिरहेको छौ, कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहेको जस्तो हुनेछौ। संसारमा भाषाहरू धेरै त छन्, तर तिनीहरूको अर्थ हुन्छ, तर हामीले त्यो भाषा बोल्दै गर्दा हामी बुझ्दैनौँ होला, म विदेशी जस्तो हुन्छु होला। तर यहाँनिर पावलले भन्दछन् यो कुराहरू यस्तो हुन्छ। अलिक अलिक तल अहिले हामी पढ्दै जानेछौँ। कतिचोटि हामीले बुझ्न नसकिने भाषामा बोलिरहेको अवस्थामा हामीले त्यो कुराहरू नबुझिरहेको अवस्था हुन्छ। एउटा नयाँ विश्वासी जब मण्डलीमा आउँछ, यो कुराहरू के भनेको होला, के बोल्दै गरेको होला, अर्थ त बुझिँदैन त। परबाट हिँड्ने मानिसहरूले त्यो कुराहरू अर्थहरू संसारको मान्छेहरूले नबुझिरहेको अवस्था हुन्छ। त्यही भएर पावलले यहाँनिर के भन्दछन् भन्दाखेरि एउटा विदेशी जस्तो, एउटा अर्थहीन कुराहरू जस्तो सुनिन्छ होला। यहाँनिर 12 पदले भन्दछ, यसरी नै तिमीहरू पनि पवित्र आत्मामा वरदानहरूको निम्ति उत्सुक भएका हुनाले मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर। यहाँनिर लेख्दछ, सबै पावलले भन्दछन् कि त्यो कुराहरू हुँदछ, तर यो सब थोकले चाहिँ मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्छ अथवा प्रयत्न गर। कतिवटा सानो सानो कुराहरू मण्डलीमा आइपर्छ, जस्तो कसैले अन्य भाषाको बारेमा तर्क वितर्क ल्याउँछन्, कसैले अगमबानीको विषयमा तर्क वितर्क ल्याउँछन्, अनि त्यो कुराले मण्डली के भन्नु, हाम्रो त सिद्धान्त मिलेन, हाम्रो त यस्तो भएन भनेर उनीहरूले विभिन्न अर्थ लगाउँछन्। तर यहाँ पावलले भन्दछन् 13 पदको अनुसार त्यसले चाहिँ बरु मण्डलीको निर्माण गर्ने काममा चाहिँ सहायता गर्नु पर्दछ। त्यसले चाहिँ मण्डली निर्माणको काममा चाहिँ मण्डली निर्माणको काममा श्रेष्ठ यहाँनिर लेखेको छ भएको हुनाले मण्डलीमा निर्माणको काममा श्रेष्ठता हासिल गर्ने प्रयत्न गर भनेर यहाँनिर लेखिएको छ। र विशेष गरेर हामी जब यहाँनिर पढ्छ भने पावलले जब जब यस्तो कुराहरू गर्दछन्, उनले चाहिँ एउटै कुराहरू गर्दछन् कि मण्डलीमा चाहिँ सुव्यवस्थित, मण्डलीमा चाहिँ एउटा त्यस्तो खालको समस्याहरू, त्यस्तो खालको एउटा के भन्नु कामहरू, मण्डलीमा तर्क वितर्क आउने कुराहरू, हरेक कुराहरू चाहिँ आउनु हुँदैन, बरु त्यसको भन्दा मण्डली निर्माणको काममा चाहिँ जब कि अन्य भाषा जब हामी बोल्छौँ, जब कि हामी अगमबानी बोल्छौँ, त्यो कुराले चाहिँ मण्डलीको सुधारको कुरामा, मण्डलीलाई उन्नतिको कुरामा, मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्ने कुराहरूमा चाहिँ अगाडि बढ्नु पर्दछ। अब हामी अघि यहाँ माथिको कुराहरूलाई मैले त्यति भनिनँ। अन्य भाषाले त्यहाँ अन्य भाषाले चाहिँ एउटा के भन्नु, एउटा विदेशी जस्तो देखिन्छ भनेको छ, अर्थहीन जस्तो सुनिन्छ भनेको छ। त्यो कुराहरू अहिले हामी तल पढ्नेछौँ भनेर मैले त्यो माथि अर्थ खुलाइनँ, तर अहिले हामी यहाँ हेर्दै जानेछौँ। यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसकिने बाहिरको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने, जब कि तिमीहरूले के भनेको सो तिमीहरूले बुझ्दैनौ। यहाँनिर लेखेको छ, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना। जब तपाईँ र मलाई अन्य भाषाको वरदान दिएको छ भने हामीले प्रार्थना प्रभुसँग गर्नुपर्दछ। प्रभु, मलाई अन्य भाषा दिनुभएको छ, अब मलाई यसको अर्थ खोल्ने शक्ति दिनुहोस्, मलाई यो कुराहरू बुझ्न म चाहन्छु, के मैले बोल्दैछु, मैले के भन्न खोजिरहेको छु, मलाई दिनुहोस्। यहाँनिर लेखिएको छ कि मेरो दिमाग चाहिँ त्यतिखेर निष्फल हुन्छ जब मैले अन्य भाषामा प्रार्थना गर्छु। मेरो दिमागहरू निष्फल, म बुझिरहेको हुँदिनँ। अब मैले के गर्ने त? म आत्मामा प्रार्थना गर्दछु र दिमागले पनि प्रार्थना गर्दछु। प्रार्थना हामीले जब आत्माबाट प्रार्थना गर्दछौँ, अन्य भाषामा प्रार्थना गर्छौँ, हामीले दिमागले पनि प्रार्थना गर्नुपर्छ। कतिचोटि हामी आत्मामा सँगसँगै हामीले हाम्रो दिमागलाई, हाम्रो शरीरलाई पनि कन्ट्रोलमा ल्याएर प्रार्थना गर्नुपर्दछ। यहाँनिर पावलले स्पष्ट भन्दछन् कि कसरी यदि तपाईँ र म अन्य भाषामा मात्रै प्रार्थना गरेको गरे, गरेको गरे, प्रार्थना गरेको गरे, जो चाहिँ राम्रो हो, जो चाहिँ असल हो, हामीले धेरैभन्दा धेरै गर्नुपर्दछ। पावलले भन्दछन् अहिले अलिक तल गएर, सबैभन्दा धेरै अन्य भाषामा प्रार्थना गर्ने त म हो, किनकि म यति धेरै प्रार्थना गर्दछु भनेर उसले आफैले भनेका छन्। र जब हामी यहाँनिर हेर्छौँ भने उसले भन्दछन्, जब हामी प्रार्थना गर्छौँ, हामीले चाहिँ यति धेरै प्रार्थना गर्दाखेरि, अन्य भाषामा प्रार्थना गर्दा अब त्यस हामीले गरेको गरे गर्छौँ भने कसरी उनीहरूले बुझ्न सक्छन् कि आमेन मैले कतिखेर भने भनेर। त्यसैले हामीले कतिचोटि दिमागले पनि प्रार्थना गर्नुपर्छ भनेर पावलले यहाँनिर भनेका छन्। 17 पदले भन्दछ, तिमी त राम्ररी धन्यवाद त दिन्छौ। जसरी हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामीले प्रभुलाई धन्यवाद त हामीले मजाले भनिरहेका हुन्छौँ, तर अर्को मानिसको केही आत्मिक वृद्धि हुँदैन। यहाँनिर लेखिएको छ, त्यही भएर तिमीहरूले धेरैभन्दा धेरै अर्थ खोलाइको निम्ति प्रार्थना गर भनेर पावलले भन्दछन्। 18 पदले भन्दछ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्दछु, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। हामी यहाँ पावलको शिक्षाबाट हेर्न सक्दछौँ कि उनले आफैले भन्दछन् कि मण्डलीमा म 10,000वटा अन्य भाषामा बोल्नुभन्दा त म दिमागले 5वटा बुद्धिका कुराहरू बोलेर मण्डलीलाई आशिषित बनाउन चाहन्छु, मानिसहरूलाई शिक्षा दिन चाहन्छु, जो कुरो चाहिँ महान छ भनेर उसले भन्दछन्। हामी पनि कतिचोटि मानिसहरूले यो कुराहरू ल्याएर एउटा के भन्नु आफ्नै सिद्धान्तलाई बनाउने काम गर्दछन्। तिमी त अन्य भाषा पनि बोल्दैनौ, तिमी त्यति आत्मिकी पनि देखिँदैन भनेर मानिसहरूले भन्दछन्। तर यो होइन कि हामीले अन्य भाषा धेरैभन्दा धेरै बोल्दा मात्र त्यो चाहिँ हाम्रो आत्मिक उन्नति हुन्छ भने, त्योभन्दा अझै धेरै मण्डलीको सबैको उन्नति गराउनु छ भने हामीले अगमबानी बोल्ने परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। उनले भन्दछन्, 10,000वटा शब्दभन्दा पाँचवटा बुद्धिका कुरा गर्नु त्यो चाहिँ मैले बेस्ट ठान्दछु भनेर भन्दछन्। 20 पद, भाइ हो, सोच विचारमा बालक नबन। यो मलाई धेरै मजा लागेको कुरो मैले अघि पढ्दै गर्दाखेरि, सोच विचारमा बालक नबन, तर खराबीको निम्ति बालक बन। हामीलाई परमेश्वरको वचनले भन्दछ, यदि तिमीहरू परिवर्तन भएर एउटा साना बालकहरू जस्तो भएनौ भने तिमीहरू स्वर्गीयको राज्यमा पस्न पाउने छैनौ भन्ने शब्दहरू चाहिँ यहाँनिर के कुरामा हामी बालक बन्नुपर्ने भन्दा सोच विचारमा चाहिँ हामी बालक बन्नुपर्ने होइन, खराबीको निम्ति चाहिँ हामी बालक बन्नुपर्ने रहेछ। खराबी जब हामी गर्न खोज्छौँ, बालकहरूलाई डर लागिहाल्छ, अह यो गर्नु हुँदैन, मलाई नगर्नु भनेको छ, यो कुराहरू मैले गर्नु हुँदैन, परमप्रभुको वचनले हामीलाई सिकाएको छ, त्यो अनुसार म गर्दिनँ भनेर हामी फर्कनु पर्दछ। व्यवस्थामा लेखिएको छ, अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिमीहरू मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। 22 पद, यसकारण अन्य भाषाहरू विश्वासीहरूको निम्ति होइनन्, तर अविश्वासीहरूको निम्ति चिन्ह हो। अगमबानी चाहिँ अविश्वासीहरूको निम्ति होइन, तर विश्वासीहरूको निम्ति हो। यदि जम्मै मण्डली भेला भएर हरेकले अन्य भाषामा बोल्यो भने विश्वास नगर्ने भाइहरू र नबुझ्ने त्यहाँ आए भने के तिनीहरूले तिमीहरूलाई बौला भन्ने छैनन् र? तर सबैले अगमबानी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरको मानिस त्यहाँ पस्यो भने उसले सबैद्वारा आफ्नो पापको बोध हुन्छ र सबैद्वारा ऊ जाँचिनेछ र त्यसको हृदयका गुप्तको कुरा प्रकट हुनेछ र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछ र त्यसले परमेश्वर तिमीहरूको माझमा हुनुहुन्छ भन्ने घोषणा गर्नेछ। परमप्रभुलाई महिमा भएको छ। यहाँनिर लेखिएको छ, यहाँनिर हामी हेर्न पाउनेछौँ। यहाँनिर लेखिएको छ, यो चाहिँ विशेष अन्य भाषा चाहिँ विश्वासीहरूको निम्ति होइन भनेर लेखिएको छ। यो चाहिँ विश्वासीहरूको निम्ति होइन भन्न खोजेको चाहिँ किन हो भन्दाखेरि, जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, यो चाहिँ अविश्वासीहरूको निम्ति चिन्ह हो। ओहो, कस्तो खालको भाषा बोल्दैछन् यिनीहरू। त्यहाँनिर जब हामी पेन्टिकसको दिनमा हामी हेर्छौँ भने त्यहाँनिर त्यो कुराहरू अन्य भाषा बोल्दै गर्दा त्यहाँनिर प्रभुको आत्माले भरिँदै गर्दाखेरि चाहिँ अविश्वासीहरूको लागि निम्ति चिन्ह भएका कुराहरू हामी देख्छौँ। त्यहाँनिर अचम्मका कुराहरू भएको देख्छौँ। अनि अन्य भाषाहरू चाहिँ अन्य जातिहरूको निम्ति, अविश्वासीहरूको निम्ति चिन्ह हो भने अगमबानी चाहिँ विश्वासीहरूको निम्ति चिन्ह हो, विश्वासीहरूको निम्ति। अथवा यहाँनिर के लेखिएको छ भन्दाखेरि, यदि जम्मै मण्डली भेला भएको ठाउँमा चाहिँ एउटा अविश्वासी भाइ आइपुग्यो भने अनि अन्य भाषा मानिसहरूले बोलिरहेको सबैले भेटायो उसले भने उसले सोध्छ, यिनीहरू सबै बौलाहरू हुन्, यिनीहरू त दिमाग खुस्केको छन् कि क्या हो, के के बोलेको हो, के के बोलेको बुझ्नै सक्दिनँ भन्छ। विश्वासीले त बुझिरहेको हुन्छ, तर अविश्वासी भाइले त्यसो भन्दछ। तर अगमबानी चाहिँ बोलिरहेको बेलामा एउटा अविश्वासी भाइ आउँछ र उसले चाहिँ त्यो कुराहरू उसले त्यहाँनिर आएर देख्छ भने ओहो कस्तो अचम्म, कहिलेको कुरा पनि भनिदिन्छ, भविष्यमा हुने आउने कुराहरू पनि भनिदिन्छ, यस्तो कुरो पनि उसले गर्छ। अनि उसकै बारेमा पनि अगमवक्ताले त्यो कुराहरू बोलिदिन सक्छन्। अनि उसको पापको बोध उसलाई हुन्छ, उसको गुप्त कुराको त्यहाँ प्रकट हुन्छ र उसले घोप्टो परेर परमेश्वरलाई पुज्नेछ। उसले आफ्नो गल्तीलाई जब अगमवक्ताले भनिदिन्छन् तब उसले आफ्नो गुप्त कुरालाई उसले स्वीकार गर्नेछ अनि प्रभुलाई विश्वास गर्नेछ भनेर यहाँनिर लेखिएको छ। त्यही भएर हामी कतिचोटि एउटा के भन्नु, हामीले चेष्टा गर्नुपर्छ अगमबानीको कुराहरू चाहिँ हामीले अगमबानीका कुराहरूलाई हामीले पाउनको लागि उत्कट चेष्टा राख्नु पर्दछ। त्यही भएर पावलले भन्दछन् कि तिमीहरूले जब भेला हुन्छौ मण्डलीमा, पालै पालो मात्र अगमबानी बोल्नु भनेर यहाँ तल लेखिएको छ। पालै पालो अगमबानी पनि बोल्नु, पालै पालो तिमीहरूले अन्य भाषा पनि बोल्नु। यदि त्यहाँ अर्थ खुलाउने छैन भने अन्य भाषा नबोल्नु भनेर भनिएको छ। म पढेर सुनाउँछु। सुव्यवस्थित आराधना भनेर आजको अध्याय धेरै लामो भएको कारणले मैले अलिक छिटो लगेँ। तपाईँहरूलाई पढ्नुभएका कुराहरूलाई रिभ्यू मात्रै हुँदैछ। तपाईँहरूले धेरै अध्ययन गर्नुभएको छ र विशेष गरेर म सरासर जानेछु। भाइ हो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन वा शिक्षा, प्रकाश, अन्य भाषा वा अर्थ खोलाइ हुन्छ। यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। कसैले अन्य भाषा बोल्दछ भने दुईजनाले मात्र अथवा बढीमा तीनजनाले पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्। तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। यहाँनिर अन्य भाषा बोलाइमा त्यहाँनिर पावलले भन्दछन् दुई अथवा तीनजनाले पालै पालोसँग बोल्नु भनेर भन्दछन्। किन भन्दाखेरि एउटा अविश्वासी भाइ आयो भने उसले बुझ्दैन र त्यहाँनिर के हो यो कुराहरू भनेर उसले चाल पाउन सक्दैन। त्यही भएर पावलले भन्छन् सुव्यवस्थित आराधना हुनुपर्छ है, गोलमालका परमप्रभु हुनुहुँदैन है, हामीले सुव्यवस्थित ढङ्गले प्रभुको आराधना गर्नुपर्छ है, पालो पालोसँग बोल्नु। यदि त्यहाँनिर अर्थ खुलाउने व्यक्ति भएन भने तिमीहरूले चुप रहनु भनेको छ। त्यहाँनिर कोरिन्थीको बुझाइ, कोरिन्थीमा भएका मण्डलीको बुझाइ अर्कै थियो। ओहो, म धेरै आत्मिक, म धेरै अन्य भाषा बोल्छु, अनि मानिसहरूले पनि यो कुराहरू चाल पाउँछन्, यो कुराहरू अगाडि देखा पर्छन् भनेर उनीहरूले चाहिँ कतिजनाले चाहिँ देखाउनका लागि अन्य भाषाहरू बोल्ने काम गर्दथे भनेर मैले त्यहाँनिर हेरिरहेको, पढिरहेका थिएँ। र विशेष गरेर त्यहाँको मण्डलीहरूमा एउटा सुव्यवस्थित आराधना नभएको कारणले गर्दाखेरि पावलले भन्छन् पालै पालो बोल्नु, अर्थ खुलाउने छैन भने त्यो चुप रहोस् भनेर यहाँनिर लेखिएको छ। 29 पदले भन्दछ, अगमबाणी बोल्ने चाहिँ दुई वा तीनजना हुन् र अरूले तिनीहरूलाई बोलेको कुराहरू राम्ररी जाँच गरून्, तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालैसँग अगमबानी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। विशेष जब हामी बाइबल पढ्छौँ, विश्वासीहरू चाहिँ उत्साह दिनको लागि कतिचोटि मण्डलीमा निराशा, हताश बनाउने कुराहरू गर्दछन्। कसैले अगमबानी बोल्यो अरे, मान्छेको के भन्नु गल्तीलाई मात्रै बोध गराउने काम गर्दछन्। तर यहाँनिर लेखिएको छ उत्साह पाउन सकुन्, सिक्न सकुन्, निर्माण होउन् भन्ने कुराहरूमा विशेष पावलको शिक्षा छ। त्यो मण्डलीको गतिविधिलाई हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा के भन्नु विद्रोहका कुराहरू हामी देख्छौँ, निराशा बनाउने कुराहरू देख्छौँ, मानिसहरूले गाली गर्ने कुराहरू हामी त्यहाँ देख्छौँ। तर पावलले भन्दछन् कि 32 र 33 पदले भन्दछ, अगमवक्ताहरूको आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छन्, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न र शान्तिका परमेश्वर हुनुहुन्छ। पालै पालो, सबैजनाको पालो आओस्, बिस्तारै बोल्नु। अनि जब यो कुराहरू हुन्छ, एउटा सुव्यवस्थित आराधना हुँदछ। अगमबानी बोल्दा पनि एकले अर्कालाई पालो दिँदै जाँच्दै कतिवटा अगमबानीहरू हामीले त्यो कुराहरूलाई अर्को अगमवक्ताले जाँच गरेर यो प्रभुबाट हो कि होइन, यो कुराहरू मैले बोल्नुहुन्छ कि हुँदैन, जुन कुराले उत्साहित बनाउँदैन, जुन कुराले निराशा बनाउँछ, सभाको बिचमा बोल्नुपर्ने हो कि पर्सनल भेटेर बोल्नुपर्ने हो कि अथवा सम्झाउनु पर्ने हो कि परमप्रभुको आवाज सुनेर, यो कुराहरू पावलले अगमवक्ताहरूलाई पनि शिक्षा दिन्छन्। र विशेष गरेर अब हामी अर्को पदमा जानेछौँ। त्यही 32, 33को अन्तिम पदमा भन्दछ, सन्तहरूका सबै मण्डलीमा भएको प्रथा अनुसार स्त्रीहरू मण्डलीको सभामा चुप रहनु, तिनीहरूले बोल्ने अनुमति छैन। यहाँनिर पावलले कतिचोटि कतिचोटि यो कुराहरू अगाडि ल्याएका कुराहरू हामी देख्छौँ। अनि यही कुराहरू चाहिँ मण्डलीको सिद्धान्त बनाएर लाँदछन् मान्छेले। ओ, पावलले यसो भनेका रहेछन्, यो कुराहरू हाम्रो मण्डलीमा गर्नुपर्छ भनेर मानिसहरूले अगाडि अर्थ लगाउने काम गर्दछन्। तर जसै हामी यहाँ पढ्दै जान्छौँ, सुव्यवस्थित छैन यहाँको आराधना। कोरिन्थीमा भएको मण्डलीमा कसैले आफैलाई उचाल्ने मात्र काम गर्दछन्। त्यही भएर यहाँनिर आइसके पछाडि उनले शिक्षा दिँदै आएका छन्, मण्डलीमा अन्य भाषा बोल्दा यसरी बोल्नु, अगमबाणी बोल्दा यसरी अगमबाणी बोल्नु, प्रेम गर्नेले यसरी प्रेम गर्नु, यस्तो हो भनेर उसले अगाडिबाटै शिक्षा दिँदै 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 यहाँ आइपुग्दा स्त्रीहरूको पालो आइपुगेको छ। र स्त्रीहरूलाई चाहिँ उनले भन्छन् कि मण्डलीको सभामा चुपचाप रहनु, तिमीहरूको बोल्ने अनुमति छैन, तर व्यवस्थाले भने चाहिँ तिमीहरू अधीनमा रहनु। केही कुराको बारेमा तिमीहरूलाई सोध्न चाहन्छन् भने घरमा आफ्ना पतिलाई सोध्नु, किनभने मण्डलीमा स्त्रीले बोल्नु शर्मको कुरा हो। जब हामी यो पदमा आउँदै गर्दाखेरि मण्डलीको सिद्धान्त भएको छ यो समयमा स्त्रीहरू बोल्नु हुँदैन, स्त्रीहरू चाहिँ चुप लाग्नुपर्छ, स्त्रीहरू चाहिँ के भन्नु सिक्ने काम मात्र गर्नुपर्छ, पुरुषहरूले मात्रै अधीन गर्नुपर्छ, यस्ता कुराहरू आइरहेको हुन्छ। तर यो समयमा हाम्रो पास्टर बुवाहरूले हामीले सिकेका छौँ, धेरैवटा चर्चहरूमा सिकाउनुहुन्छ यो दिनहरूमा, मैले त भनिरहनु पनि पर्दैन। यहाँनिर जब हामी हेर्छ भने यो मण्डलीमा चाहिँ विशेष गरेर स्त्रीहरू चाहिँ एउटा गलत कुराहरू गर्दै थिए जो पावललाई मन परिरहेको थिएन। उनीहरूले पुरुषहरूलाई सिकाउने काम, मण्डलीमा के भन्नु हल्ला गर्ने काम, विभिन्न कुराहरू गरिरहेको थिए। आफ्नो नानीहरू लिएर आउँथे, उनीहरूले हल्ला गर्थे। मैले टिप्पणीमा पढ्दै थिएँ, बाइबल विदहरूले यसरी अर्थ लगाएका छन् कि मण्डलीमा चाहिँ स्त्रीहरूले चाहिँ त्यो समयमा चाहिँ के गर्थे अरे भन्दाखेरि नाना नानीहरू लिएर, अहिलेको जस्तै हामी नाना नानीहरू लिएर जान्थ्यौँ, तर त्यो समयमा चाहिँ उनीहरूले चाहिँ धेरै हल्ला गर्थे अरे। नानीहरू भएको ठाउँमा हल्ला त हुन्छ, तर त्यहाँनिर एउटा के भन्नु सिकाउने कामहरू गरिन्थ्यो मण्डलीको बिचमा। अनि त्यो कुराहरूलाई चाहिँ पावलले चाहिँ भन्दछन्, यदि त्यसो हो भने मण्डलीमा चाहिँ त्यस्तो नहोस्, किनकि त्यो कुरा चाहिँ घरमा नै गर्नु सबै कुराहरू। जब मण्डलीमा आउँछौँ सबैजना चुपचाप रहेर सिक्नु, प्रभुको डरमा बसेर सिक्नु भनेर अर्थ मैले भेटाइरहेको थिएँ। र मैले गल्ती गरिनँ भने सायद यही हो। र तपाईँहरूले यसको गल्ती भएमा तपाईँहरूले पनि आफै अध्ययन गरेर भेटाउनु होला। स्त्रीहरूलाई मण्डलीमा चुप राख्नु भनेर भनेको छ एलसदाईमा, अनि त्यहाँदेखि लोकल भन्छ कोही के के हो, विभिन्न कतिवटा डिनोमिनेसन, कतिवटा झुन्डहरूमा यो कुराहरू अगाडि सार्दछन्। अनि यो कुराहरू गर्नु हुँदैन किनकि बाइबलले भनेको छ भनेर भनेको छ। यदि पुरुषै त्यहाँ हल्ला गर्छ भने पुरुषलाई चाहिँ त्यहाँ राख्ने, स्त्रीलाई नराख्ने हुँदैन है। अनि यदि त्यहाँनिर चाहिँ नानीहरूले हल्ला गर्छ भने हामीले कतिचोटि शान्त बनाउनको लागि हामी बाहिर लिएर जान्छौँ। र यो कुराहरूबाट पनि हामी सिक्न सक्छौँ। त्यहाँका स्त्रीहरू अलिकति अनौठो किसिमका, हामी अहिले यहाँनिर भएका मानिसहरूभन्दा उनीहरू अलिकति उच्छृङ्खल व्यवहार गर्थे होला। हामी त्यस्ता छैनौँ, तर त्यो मण्डलीमा त्यो ठाउँमा भएका स्त्रीहरू त्यस्ता थिए र पावलले यहाँनिर सुधार्नका लागि भन्छन्, तिमीहरूले चाहिँ चुप लागेर सिक्नु है, किनकि तिमीहरूले त्यो कुरा नगरेको राम्रो हुन्छ भनेर भनेका हुन्छन्। र मैले विशेष अघि पनि भन्दै थिएँ, फर्स्टमै भनेको थिएँ, सिद्धान्त भन्दा पनि परमेश्वरको प्रेमलाई कसरी बाँड्ने कुराहरूतिर चाहिँ हामी विश्वासीले जानुपर्दछ। हामी कतिचोटि सिद्धान्तमै अड्किरहन्छौँ, तर प्रभुको महान आज्ञालाई हामी पुरा गर्न छोडिदिन्छौँ। मण्डलीहरू यो समयमा सानो सानो सिद्धान्तमा लडिरहेको छ, चुकिरहेको छ, मण्डलीमा गडबड आइरहेको छ सानो सानो सिद्धान्तले, होइन? 36 पदले भन्दछ, के परमेश्वरको वचन तिमीहरूबाट सुरु भएको हो अथवा के तिमीहरूका मात्र यो आएको हो? कसैले आफूलाई अगमवक्ता वा आत्मिक मानिस सम्झन्छ भने मैले लेखेका कुरा प्रभुको आज्ञा हो भन्ने त्यसले स्वीकार गरोस्, तर कसैले त्यसको वास्ता गर्दैन भने त्यसको पनि बेवास्ता गरिनेछ। पावलले लेखेका शिक्षाहरू चाहिँ जब हामी पढेर बुझ्दैनौँ, त्यो अनुसार पालन गर्दैनौँ, त्यो अनुसार हामी जिउँदैनौँ भनेर प्रभुको आज्ञा हो भनेर हामी स्वीकार गर्दैनौँ भने पावलले यहाँनिर यसरी भन्छन्, त्यसले तर कसैले त्यसको वास्ता गर्दैन भने त्यसको पनि वास्ता गरिने छैन। त्यो कोरिन्थीका मण्डलीहरूलाई यसरी भन्दछन्, तिमीले जब यो पत्र पढ्छौ, यो कुराहरू तिमीले सुन्दै गर्दा तिमीले यो कुराहरू पालन गर्दैनौ भने तिमीहरूको पनि बेवास्ता गरिनेछ, किनकि तिमीले प्रभुको वचनको विरुद्धमा तिमीहरू गइरहेका हुनेछौ भनेर पावलले यहाँनिर भन्दछन्। 39 पदलाई पढिहाल्छु। यसकारण भाइयो, अगमवाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषा बोल्नको लागि मनाइ नगर, तर सबैले सबै काम शिष्टपूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्दछ। जबकि हामी अगमवाणी बोल्ने पावलले हामीलाई यसरी सिकाउँदछन्, हामीले उत्कट इच्छा राख्नुपर्दछ। हामीले त्यो कुरालाई हामीले जहिले पनि हाम्रो नम्बर 1 प्रायोरिटी हुनुपर्छ, किनकि त्यसले धेरैको सुधार गर्छ, हाम्रो पनि मण्डलीको पनि अनि धेरैको सुधार गर्छ। अनि अन्य भाषा पनि कतिवटा मण्डलीमा मनाइ गर्छन्, यो सानो सानो कुराहरूमा अल्झिरहेको हुन्छ मण्डलीहरू, हेट अन्य भाषा कहाँ बोल्नै हुँदैन भनेर भन्छन् कतिवटा मण्डलीमा। तर पावलले भन्छन् अन्य भाषा बोल्न पनि मनाइ हुनु हुँदैन, तर शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। पास्टर बुवाले त्यहाँ हाइलाइट गरिदिनु भएको छ। र विशेष गरेर हामीले शिष्टतापूर्वक अथवा अर्को शब्दमा भन्दा सुव्यवस्थित, एकले अर्कालाई श्रेष्ठ ठान्दै सबै कुराहरू राम्रो ढङ्गले गर्नुपर्दछ। र मैले धेरै समय लिएको छु र यस समयमा विशेष आजको वचनको चुनौती यही छ कि सबैभन्दा अहिले यो पढेको सबै कुराहरू भन्दा पनि प्रेमको लक्ष्य राख भनेर एक पदले भनेको छ। सबै कुराहरू यो अहिले हामीले जति पढ्यौँ यसले हाम्रो मण्डलीको सेवकाईको आफ्नो जीवनको सुधार गर्छ भने अझै त्योभन्दा ठुलो येशू ख्रीष्टको पनि शिक्षा, सबैभन्दा महान आज्ञा परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु, यो दुईटा कुरामा संसार अडिन्छ। 13 अध्यायले पनि भन्दछ सर्वोत्तम प्रेमै हो, सबै कुराहरू बितेर जान्छ र रहने कुरा चाहिँ प्रेम हो भनेर लेखिएको छ। र विशेष गरेर सुव्यवस्थित आराधना चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छ हाम्रो मण्डलीमा। र विशेष गरेर अन्तिममा यही चुनौती दिँदै मैले गल्तीहरू गरेँ होला, भाइले यो चाहिँ बोल्नुहुन्थेन, यो कुरो गलत भयो भाइको प्रचार गराइमा भनेर तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले सुधार गरेर सुनिदिनु होला, बुझिदिनु होला। यदि तपाईँहरूले यो चिज सही हो, मैले हाम्रो जोसुवा दाईबाट अस्ति मैले सुनिरहेका थिएँ, सानो सानो कुराहरू इसाईहरू अल्झिरहेको छ होइन, सानो सानो के भन्नु सिद्धान्तमा अल्झिरहेको छ, तर प्रभुको महान कार्यहरूलाई पुरा गर्न मान्छे ढिलो गरिरहेको छ। र यो कुराहरूलाई सिद्धान्त नबनाऊ, ए भाइले त यो गलत बोल्यो, मलाई ठिक लागेन यो भाइ भनेर नभनिदिनु होला, तर सुचारेर सुनिदिनु होला। र विशेष गरेर अन्तिममा यही भन्दै म बिदा हुन चाहन्छु। आजको विशेष वचनको चुनौती, हामी सबैले अगमबानी बोल्ने चेष्टा गरौँ, अन्य भाषालाई पनि मनाइ नगरौँ र पालै पालोसँग हामी गरौँ। अनि प्रभुको महिमाको काम हाम्रो जीवनबाट प्रभुले गर्नुहुन्छ। प्रेमलाई हाम्रो लक्ष्य बनाऊ। हामी इसाईहरू एक अर्कालाई हातोमालो गर्दै प्रार्थना सहित हामी अगाडि बढौँ भन्दै सबैलाई जय मसीह। र यस समयमा हाम्रो भाइ साइमनलाई
परमेश्वरले पनि क्षमा गर्नुहुन्छ। र यो प्रार्थनाको समय म हाम्रो जोसुवा दाजुलाई दिनेछु, अन्तिम प्रार्थना।
ल हुन्छ, प्रार्थना गरौँ होइन। धन्यवाद।
पिता, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद यो सङ्गतिको लागि। तपाईँका छोराछोरीहरूले अनि जति जति त्यो दिन नजिक आउँदैछ त्यति त्यति तिमीहरू चाहिँ डह्रो हौ भनेर भनेको छ। अनि प्रभुजी, तपाईँका छोराछोरीहरू अनि हरेक दिन यस प्रकार भेला भएका छन् तपाईँको नाममा अनि तपाईँ परमेश्वरमा सिक्नको लागि अनि तपाईँको अगाडि आफ्नो उपस्थित दर्ज गराउनको लागि कि प्रभु हामी तपाईँलाई महत्त्व दिन्छौँ भनेर। अनि सबै कुरा जो गर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् परमेश्वर। अनि तपाईँ परमेश्वरले हरेकलाई उनको हृदयको अनुसार तपाईँले आशिष दिनुहुन्छ। धन्यवाद परमेश्वर पिता। अनि यसलाई लगातार अगाडि बढाउनुहोस् र तपाईँ परमेश्वरको छत्रछाया यहाँ रहेको होस्। विशेष गरेर हामी प्रार्थना गर्छौँ प्रभु, हामी यस संसारमा छौँ, हामीलाई कष्ट हुन्छ, हामीलाई दुःख हुन्छ, हामी परमेश्वर असफल हुन्छौँ धेरै पटक, तर पनि तपाईँ परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुभएको छ तिमीहरूलाई संसारमा कष्ट हुन्छ, कलेश हुन्छ, तर हिम्मत नहार, साहस गर, मैले संसारलाई जितेको छु भन्नुहुने प्रभु तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। तपाईँले भन्नुभयो कि 2 पैसाको भँगेरो बिक्दैन र पनि ती भँगेराहरूमध्ये कुनै पनि तिम्रो पिताको इच्छाको बिना भुइँमा खस्दैन। तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराहरूभन्दा महँगो छौ भनेर भन्नुहुने प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। अनि तपाईँले भन्नुभयो हाम्रो टाउको बाल पनि गनिएको छ परमेश्वर। अनि तपाईँ परमेश्वरले हामीलाई महत्त्व दिनुहुन्छ। तपाईँको वचनमा लेखेको छ तिम्रो नजिक 1000 जना तिम्रो दाहिनेतर्फ 10,000 लोट्नेछन्, तर त्यो तिमी कहाँ आउने छैन भन्नुहुने प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो आधार, हाम्रो संरक्षक, हाम्रो परमेश्वर, हामी तपाईँ कहाँ आउँदछौँ। तपाईँ नै हाम्रो बलियो गढ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई उचाल्दछौँ। विशेष गरेर जो जो प्रार्थना विषयहरू राखिएका छन् यसमा आशिष दिनुहोस्। देवदूत दाजु अनि उहाँका मिनिस्ट्री, उहाँसँग भएका सबै कुराहरूलाई हामी तपाईँ परमेश्वरको अगाडि उचाल्दछौँ। तपाईँ परमेश्वरको अनुग्रह उहाँसँग रहेको होस् परमेश्वर, अनि तपाईँको उपस्थिति, तपाईँको भलाइ उहाँसँग रहेको होस्। अनि परमेश्वर ती सबै हरेक कुराहरूदेखि आफ्ना छोरालाई तपाईँले अनि उहाँसँग भएको सम्बन्धित सबै कुराहरूलाई तपाईँले आशिष दिनुहोस्। जानकी बहिनीलाई तपाईँले निको गर्नुहोस्। थाहा छैन के समस्या भयो, खुन उल्टी गर्ने अनि सुत्न पनि नसक्ने अनि धेरै धेरै प्रकारका अप्ठ्यारा परिस्थितिहरू छन् परमेश्वर। हे परमेश्वर, जीवन बनाउनु हुने तपाईँ हुनुहुन्छ, जीवनको रक्षक तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले आफ्नो छोरीलाई दया, अनुग्रह, कृपा गर्नुहोस् र त्यो एकदमै जर्जर भएको शरीरलाई तपाईँ परमेश्वरले आफ्नो कृपा देखाउनुहोस् र प्रभुजी फेरि निको गरिदिनुहोस्। हे परमेश्वर, तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ। परमेश्वर, संसारमा उत्तरहरू छैनन्, जतातता प्रश्न छन्, तर हाम्रो प्रभु येशू तपाईँका चाहिँ सबै प्रश्नका उत्तरहरू छन्। अनि हामी त्यही उत्तरको लागि प्रार्थना गर्दछौँ। जानकी बहिनीमाथि तपाईँको कृपा माग्दछौँ परमेश्वर। अनि प्रार्थना गर्दछौँ प्रभु, हाम्रो अर्को दिदी जो सुई लगाउनु भएको छ अनि के डराइराख्नु भएको छ, हातमा दुख्छ भनेर यताउता, तर परमेश्वर तपाईँले आफ्नो छोरीलाई शान्ति दिनुहोस्, अनुग्रह गर्नुहोस् र हर प्रकारका ती रिएक्सनहरूदेखि उहाँलाई बचाउनुहोस् र परमेश्वर तपाईँ परमेश्वर निको गर्नुहोस्। यही प्रार्थना गर्छौँ। अनि हामी प्रार्थना गर्छौँ। अनि त्यो आमाको दाहिने हात तपाईँले निको गरिदिनु भयो पास्टरनी आमाको। तपाईँले अरू चङ्गाइको प्रक्रियामा तपाईँले आफू उहाँलाई लगेर जानुहोस्। तपाईँलाई धन्यवाद। दिलमाया दिदीको लागि हामी प्रार्थना गर्छौँ। अनि उहाँसँग भएका सम्बन्धित मान्छेहरू जो केन्टुकीमा हुनुहुन्छ अनि त्यहाँ धेरै कोरोनाको कहरहरू छ परमेश्वर, तपाईँले उहाँलाई निको गर्नुहोस् परमेश्वर। शान्ति गुरुङको लागि हामी प्रार्थना गर्छौँ र अर्को जो बहिनीको कुरा गर्दै हुनुहुन्थ्यो उहाँलाई पनि तपाईँले निको गर्नुहोस्। हे परमेश्वर, तपाईँले आफ्नो छत्रछायामा राख्नुहोस् उहाँलाई परमेश्वर। जस्तै माउले आफ्ना चल्लाहरूलाई तोडेर राख्छ, त्यसै प्रकार तपाईँले तपाईँमा शरण लिनेहरूलाई उनीहरूका विपत्तिदेखि जोगाएर राख्नुहोस्। उनका पापहरू क्षमा गर्नुहोस् परमेश्वर, उनका अधर्म क्षमा गर्नुहोस्, उनका मूर्खता क्षमा गर्नुहोस् र परमेश्वर हाम्रा पाप, हाम्रा अधर्म, हाम्रा कलङ्क, हाम्रा अनि प्रभु अशुद्धिकरणहरूलाई तपाईँले निर्मलीकरणतिर लैजानुहुने, हामीलाई जीवनको मौका दिनुहुने, हाम्रा कमजोरीमा, हाम्रा निर्बलतामा हामीसँग विश्वासयोग्य हुनुहुने परमेश्वर, हाम्रा भरोसा, हाम्रा आशा तपाईँमा राख्दछौँ प्रभु। तपाईँले आशिष दिनुहोस्। धन्यवाद। यी सबै प्रार्थना सुन्नुभयो। कतिपय प्रार्थनाहरू हामीले भनेनौँ र हाम्रो हृदयमा भएका चिन्ताहरू हामी तपाईँका राख्दछौँ र तपाईँले सिधा मार्ग हाम्रो लागि निकाल्नुहुनेछ। धन्यवाद प्रभु यो सङ्गतिको लागि।
धन्यवाद यी विषयहरूको लागि। तपाईँ येशूलाई उठाउँदछौँ प्रभु। तपाईँ साँच्चै पूजनीय परमेश्वर हुनुहुन्छ। तपाईँको भयभक्तिमा अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस्, येशूको नाममा आमेन, आमेन। जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह सबै।
जय मसीह।
जय मसीह।
जय मसीह।